आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम जननी सवालमा हार्दिक स्वागत छ। म एमडी मगर। हामी जननी सवालमा देशको राजनीतिक, आर्थिक समग्रतामा भन्ने हो भने समसामयिक विषयवस्तुलाई विभिन्न व्यक्ति र व्यक्तित्वसँग बहस तथा छलफल गर्दै आइरहेका छौँ। आज पनि यस कार्यक्रममा एज अ गेस्टको रूपमा केन्द्रीय महाधिवेशन प्रतिनिधि नेपाली कांग्रेस र नेवी सङ्घ पूर्व केन्द्रीय सदस्य उदयकान्त यादव हुनुहुन्छ। उहाँसँग हामी विशेष गरिकन नेपाली कांग्रेसको आगामी महाधिवेशन र महाधिवेशनसँग जोडिएको एउटा पाटो क्रियाशील सदस्यता वितरणमा अनियमितता भएको विषयलाई विशेष गरिकन फोकस गर्नेछौँ र त्योसँग सम्बन्धित महाधिवेशन, अबको नेपाली कांग्रेसको सरकारले गर्ने कार्यक्रम र यो सरकारसँग सम्बन्धित गठबन्धनको क्रियाकलाप लगायत अन्य समसामयिक विषयवस्तुमा सवाल जवाब गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथि उदयकान्त यादवलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
जस्तो यहाँहरू नेपाली कांग्रेसको क्रियाशील सदस्य हुनुहुन्छ र क्रियाशील सदस्य भइरहँदाखेरि नेपाली कांग्रेसभित्र एउटा महाधिवेशनको एकदमै चरम उत्कर्षमा पुगिरहेको अवस्था छ, यसको सवाल जवाब भइरहेको छ। साँच्चीकै तपाईँको नजरमा महाधिवेशन समयमा होला अथवा नहोला?
होइन, यस्तो छ, अब महाधिवेशन समयमा हुने कुरा अब त समय काटिसक्यो महाधिवेशनले, अब समयमा हुने कुरा आउँदैन। हेर्नुहोस्,
यद्यपि भदौ 13 देखि 16 सम्म तोकिएको थियो, तर आएको त त्यो त छैन नि त।
होइन, यस्तो भदौ 16 देखि 19 तोकेको थियो खासमा, तर त्यो आएको छैन। तर हाम्रो कस्तो हुन्छ भने 4-5वटा, अहिले त आएर 7वटा तह भयो। वाडा अधिवेशन गर्नु पर्यो, नगर अधिवेशन गर्नु पर्यो, प्रदेश सभा क्षेत्र अधिवेशन गर्नु पर्यो, प्रतिनिधि सभा क्षेत्र अधिवेशन गर्नु पर्यो, त्यस पछाडि जिल्ला अधिवेशन गर्नु पर्यो, अनि प्रदेशको अधिवेशन गर्नु पर्यो, अनि केन्द्रीय महाधिवेशन गर्नु पर्यो। अहिले 7वटा तह हुन गएको छ। अब तपाईँको यो सबै अधिवेशन गर्दै गर्दा या गर्नलाई अब चाहिँ 16 देखि 19 को जुन महाधिवेशन हाम्रो केन्द्रले तोकेको छ त्यो सम्भव भएन। किनभने अहिलेसम्म तपाईँको क्रियाशीलको विषयमा टुङ्गो लागेको छैन। त्यस पछाडि क्रियाशीलको विषयमा टुङ्गो लागिसके पछाडि क्रियाशील निर्वाचन आयोग, हाम्रो पार्टीभित्र पनि निर्वाचन आयोग हुन्छ, त्यो निर्वाचन आयोगलाई दिने हो। निर्वाचन आयोगले त्यो लिस्ट भेरिफाई गरिसके पछाडि अझै दुईटा त बिचमै केन्द्रीय कार्य समितिबाट पास हुनु पर्यो, त्यो भइसके पछाडि निर्वाचन आयोगमा जान्छ, निर्वाचन आयोगले वार्डलाई पठाउँछ, त्योभन्दा अगाडि निर्वाचन आयोगले देशभरि नै केन्द्रबाटै निर्वाचन अधिकृत जिल्लाको लागि तोक्छ। हेर्नुहोस्, त्यो भएर गर्दा यो सबै प्रोसेस हो, लामो प्रोसेस हो। अब कुनै कारणवश भन्दा पनि कोभिडको कारणले हामी स्मुथली जुन कुराहरू अगाडि लग्नुपर्ने हो पार्टीको कार्यक्रम महाधिवेशन सम्बन्धी भने त्यसमा अवरोधहरू भयो। त्यो कारणले गर्दा हामीले अहिले 16को जुन भदौको महाधिवेशन 16 देखि 19 भनेको थियो त्यो त असम्भव भइ नै सक्यो।
जस्तो यहाँहरू महाधिवेशन चलिरहँदाखेरि यहाँहरूले क्रियाशील सदस्यमा धाँधली भयो, अनियमितता भयो, फेयर भएन भनेर यहाँहरूले पार्टी कार्यालय सानेपामा धरना अथवा अनसन पनि बसिरहनु भएको छ। खासमा माग के हो, प्रश्न बताइदिनुहोस् न।
यस्तो छ हेर्नुहोस्, अब पार्टीले यसपालि के गर्यो भने कोभिडको कारणले, पार्टीले कोभिडको कारणले हाम्रो पार्टीको महाधिवेशनको जुन बेसिक आधार छ नि त्यो क्रियाशील सदस्य हो के, त्यही क्रियाशील भएकै व्यक्ति वार्ड स्तरको कार्य समितिमा बस्छ या वार्ड सभापति बन्छ, क्रियाशील भएकै व्यक्ति केन्द्रीय सभापतिसम्म हुन्छ के। मतलब हरेक तहमा जानलाई क्रियाशील सदस्य हुनैपर्छ। त्यो कारणले क्रियाशील सदस्यता भनेको हाम्रो पार्टीको महाधिवेशनको लागि आम भोटर हो। त आम भोटर तपाईँको नटुङ्ग्याइकन बाँकी प्रक्रिया अगाडि बढ्दैन। अब यसमा के छ भने हामी अनसन पनि बसिरहेछौँ, रिले अनसनमा छौँ, खास गरेर रौतहट प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा।
पार्टीले के गर्यो भने तपाईको कोभिडको कारणले क्रियाशीलको नवीकरण दुईटा पार्ट हुन्छ, एउटा नवीकरण हुन्छ जुन पुरानो हुन्छ र एउटा नयाँ दिन्छ, जो मान्छे पार्टीप्रति काम गर्दै आएको छ त्यसलाई नयाँ क्रियाशील दिनुपर्छ भन्ने मान्यता छ, विधि विधानमा पनि व्यवस्था छ। त्यो उसमा तपाईको यसपालि हाम्रो पार्टीले 100% क्रियाशील, जस्तै कुनै ठाउँमा 5वटा छ भने त्यहाँ 5वटा नयाँ दिएर 10 बनाउने भन्ने निर्देशन गर्यो। त्यो सवालमा के भयो, कोभिडको कारणले त्यसको बेसिक प्रक्रिया छ, वार्डले भेला डाक्नु पर्यो, वार्ड कार्य समितिमा क्रियाशील बन्ने मान्छे आफ्नो प्रस्ताव लानु पर्यो, त्यसलाई समर्थन गर्ने व्यक्ति हुनु पर्यो, त्यस पछाडि कार्य समितिले पास गर्नु पर्यो, वार्डा कार्य समितिले पास गरेकोलाई नगरले पनि आफ्नो रायसहित पास गर्नु पर्यो, अनुमोदन गर्नु पर्यो। त्यस्तै तपाईको नगर या गाउँपालिका, त्यस्तै प्रदेशको कार्य समिति, प्रदेश सभा क्षेत्रीय कार्य समिति, प्रतिनिधि सभा कार्य समिति, यसपालि जिल्लालाई पुरानो क्रियाशील बाहेक नयाँलाई इन्भल्भ गरेका थिएन।
जस्तो यहाँलाई मैले प्रश्न काटेँ, कोभिड त पहिलो पौर साल पनि थियो र एउटा काङ्ग्रेसको 13औं महाधिवेशन पहिला पनि समापन भयो। अब एउटा क्रियाशील सदस्यमा पहिला पनि विवाद नआएको होइन, तर पनि अनसन त बस्ने स्थिति त थिएन। तर अहिलेको समयमा आएर चाहिँ यहाँहरूको खास माग चाहिँ के हो, कहाँनिर चाहिँ चित्त बुझेन यहाँहरूलाई?
मैले त्यही कुरालाई जोड्दै थिएँ, तपाईँले यो गर्नुभयो अझै सजिलो भयो। अब यस्तो कुरा भयो कि अनसनको कुरामा म भन्छु, हामी 13औंमा पनि अनसन बसेका थियौँ यही पार्टी कार्यालयमा, त्यतिखेर पनि विधि विधान विपरीत क्रियाशील गरेर ल्याएको थियो। अब कस्तो भइदियो भने हामी त यो सधैँको लागि प्रत्येक महाधिवेशनमा अनसन बस्ने भन्ने तरिकाको मान्छे भइदियो के। तर मैले त्यही जोडेँ कि कोभिडको कारणले एउटा केन्द्रले कोड बनाइदियो, त्यो कोड अनुसार जिल्ला सभापतिले नवीकरणको लिस्ट पठाउने, क्षेत्रीय सभापतिले नयाँको लिस्ट पठाउने भनिदियो, इन्ट्री गर्ने। त्यो कारणले के भयो भने तपाईको जिल्ला सभापतिलाई मन नपरेको या जिल्ला सभापतिले आफ्नो खुसी आफूलाई पार्टीमा कसरी कब्जा गरेर पार्टीलाई राख्छु त्यो अनुसारले पुरानो साथीहरूलाई नवीकरण गरिदिएन। जस्तै मेरो क्षेत्रमा 121 जनालाई नवीकरण गरेन, सिर्फ पार्टी सभापतिको पनि क्षेत्र त्यही हो, उहाँले 121 जनालाई नवीकरणमा छुटाइदिनु भयो। तपाईको नयाँ क्षेत्रीय सभापति छ, उसलाई इन्ट्री गर्नुपर्ने 1 नम्बर प्रतिनिधि सभामा 41वटा वार्ड छ, 41वटा वार्डमा 31वटा वार्डलाई फरम नदिएर सिधै इन्ट्री गरेर पठाइदियो। हाम्रो माग सिम्पल छ, हामीले अनसन बसेको सिम्पल मागको लागि हो। हाम्रो माग के छ भने पार्टीले निर्देशन गरेको 4बाट निकायलाई जिम्मा दिनुभएको छ नयाँको र 5वटा निकायलाई तपाईँको नवीकरणको। वार्ड, नगर, प्रदेश र सङ्घीयले नयाँको उ गर्ने। अब के अरे नवीकरणमा 5वटा जिल्ला पनि आयो त्यसमा। भनाइको अर्थ के हो भने एकदम सिम्पल एक सूत्रीय एक लाइनको माग हो। पार्टीको विधि विधान र प्रक्रियाबाट आएको क्रियाशीललाई सदर गरौँ। त्यो 4वटा निकायबाट कुनै निकायको निर्णय भएको छैन भने त्यसलाई बदर गरौँ, एक लाइन भयो नि। पार्टीले 13औं महाधिवेशनसम्म भाग लिएको 10औं 11औं या कुनै कारणवश क्रियाशील काङ्ग्रेस भएको तर क्रियाशील नवीकरण गराउन छुटेको मान्छे या विभिन्न कारणले छुटाएको मान्छेले सिधै निवेदन दिएर केन्द्रमा आएर नवीकरण गर्न पाउने भन्ने जुन पार्टीले नै निर्देशन गरेको छ त्यो अनुसार हाम्रो जुन 121 जना साथीको नवीकरण चोडाएको छ त्यसको नवीकरण हुनु पर्यो। एकदम सिम्पल माग हो।
जस्तो यहाँहरूको अनसनलाई सम्बोधन गर्नका लागि समाधान छानबिन समिति नै बनाएको छ, त्यसको प्रतिवेदन अथवा त्यसले त्यो चाहिँ कहाँ पुग्यो, कसरी काम गरिरहेको छ त्यसको बारेमा?
अब छानबिन समितिको कुरा गर्नुहुन्छ भने छानबिन समिति आफैमा प्रश्न चिन्ह छ। छानबिन समितिको संयोजक रमेश लेखकजी हुनुहुन्छ, उहाँ आफै वकिल हो। तर सबभन्दा पहिला उहाँको विषयमा कुरा गर्नुभन्दा पहिला मैले त्यसमा 6 जना अरू पनि सदस्य छन्, प्रत्येक 2 जना मिलाएर, अब यहाँ पक्ष विपक्षका पनि कुरा आउँछ, त्यसमा रामचन्द्र गुटको, पौडेल गुटको पनि मान्छे, सिटौला पक्ष सबै राखेर बनाएको छ।
सिटौला पक्षको,
उहाँहरूले नै निर्देशन गरेको कि वार्डको निर्णय अनिवार्य हुनुपर्ने, बाँकी तिनवटा एउटा मध्ये कसैको नभए नि एडजस्ट गरेर जाउँला। छानबिन समितिको दुईजना हाम्रो प्रदेशमा पर्यो, एउटा जीवन परियार, अर्को आनन्द ढुङ्गाना। जीवन परियारजी र आनन्द ढुङ्गाना जिल्लामा जानुभयो। उहाँको मैले 1 मिनट लिएँ यसमा है। उहाँ जानुभयो, गएपछि भेला गर्नुभयो, भेलामा सबै साथी उपस्थित भए काङ्ग्रेसी। अब तपाईँहरू आउनुभयो, तपाईँहरूलाई जिल्लामा स्वागत छ, के छ त निर्देशन हामीलाई दिनुहोस्। उहाँले भन्नुभयो कि यस्तो यस्तो छ, यही कुराहरू जुन अघि मैले गरेँ, प्रक्रिया यो छ यता छ। हामी त्यहाँबाट भन्यौँ कि ठिक छ, हामीलाई यति मात्रै गराइदिनुहोस्, विधि प्रक्रिया अनुसार गराइदिनुहोस्। आनन्द ढुङ्गानाजीले के भन्नुहुन्छ, यो विधान मैले बनाएको, यो विधानको कामै छैन भनिदिनु। पार्टी खालि विधि विधानले चल्छ। अब छानबिन हाकिम नै तपाईँको, जब हाकिम नै यस्तो भइदियो भने न्याय कहाँ पाउने?
रक्षक नै भक्षक भइसके
भक्षक भइसके पछाडि न्याय कहाँ पाउने? एउटा त्यो कुरा भयो। अर्को, उहाँले त्यसरी बोलेर आएपछि ठिक छ, माथिल्लो निकाय छ, हामी केन्द्रमा आएर उजुरी दियौँ। हाम्रो 150-200 पेजको हरेक वार्डदेखि लिएर हरेकको निर्णय छुट्टा छुट्टै यस्तो बनाएर छानबिन समितिलाई दियौँ। छानबिन समितिले के भन्छ भने यत्रो मोटो फाइल पढ्ने कहाँ फुर्सद छ, त्यसो भए हामी सबै उजुरीलाई फ्लेक्स बोर्डमा राखेर छाप्न लगाएर अनि पार्टी अफिसमा झुन्ड्याइदियो। तपाईँलाई मोटो फाइल पढ्ने फुर्सद छैन भने पार्टी अफिसमा आउनुहोस्, केन्द्रीय सानेपा कार्यालय, हामी 5 मिनटमा पुरै प्रमाण पढाइदिन्छौँ। उहाँहरूले भन्नु के हुन्छ, यति प्रमाण हुँदाहुँदै पनि तपाईँको जिल्लाको हामी टुङ्ग्याइसक्यौँ भन्नुभयो क्या? के टुङ्ग्याउनु भयो? त जो सांसदको उम्मेदवार छ त्यसले जे गर्दा पनि हुन्छ। त्यसो भए हामीले भन्यौँ यही कुरा विधानमा एक लाइन लेखिदिनुहोस् न, त त्यही कुरा शेरबहादुरमा लागू हुन्छ, त्यही कुरा रामचन्द्र पौडेलमा लागू हुन्छ, हरेक ठाउँमा लागू हुन्छ, सिटौलाजीको नि क्षेत्रमा त्यही लागू हुन्छ। भन्ने पछाडि विधि विधानको कुरा छोडेर सांसदको निर्वाचनको हामीले संसदीय सङ्घीय सांसदको टिकट दिया छौँ कि भगवान बनाएको छौँ? काङ्ग्रेसको भगवान त होइन नि। त्यो कारणले हाम्रो कुरा सुनवाई गर्नु भएन। अनि त्यो
जस्तो पार्टीमा भएको विधि विधान पद्धतिलाई चाहिँ टेकेर चाहिँ सबै क्रियाकलाप गर्नु पर्यो भन्ने चाहिँ तपाईँहरूको माग।
गर्नु पर्यो। उहाँहरू हाम्रो माग, उहाँहरूले के भन्नुपर्छ, के भन्नुहुन्छ, होइन हामी सहमति गर्यौँ। के सहमति गर्नुभयो? सांसदलाई जिम्मा लगाइदियो क्षेत्र, सांसद भगवान हो, हारेको होस् जितेको होस् प्रत्याशी होस्, भगवान त होइन नि, त्यो त एउटा प्रतिनिधि हो। जसरी अर्को एकजना प्रतिनिधि हो त्यो पनि प्रतिनिधि हो एउटा। भन्ने पछाडि विधि विधानबाट हुनु पर्यो। अब हेर्नुहोस्, म यो कहाँ जोड्न चाह्यो भने रमेश लेखकजी संयोजक हुनुहुन्छ, हामी नेता कहाँ गयौँ, नेताहरूलाई प्रेसर गऱ्यौँ।
के भन्नुभयो उहाँले?
अब नेताहरूलाई प्रेसर गर्दा डाइरेक्ट हाम्रो कुरा भएन। उहाँले नेताहरूलाई के जवाब दिनुभयो भने हामी 5-6 जनालाई, तपाईँहरूको 5-6 जनालाई महाधिवेशन प्रतिनिधि बनाइदिन्छौँ, अब यो जस्ताको त्यस्तै पास गरिदिनुहोस्, फर्जी नै पास गरिदिनुहोस् भन्नुहुन्छ के? मैले भने प्रभु, छानबिन समितिको संयोजक पनि त्यस्तै भन्ने पछाडि त न्याय कहाँ पाउने? अब एकजनाले विधि विधानको प्रक्रियालाई यदि मान्दैन भने त्योभन्दा माथिल्लो निकायमा जाने हो, माथिल्लो निकायले पनि मानेन भने पछाडि हाम्रो पार्टीको विधानलाई संरक्षक गर्ने पार्टीको केन्द्रीय सभापति, केन्द्रीय कार्य समिति हो नि त। हामी त्यहाँ पनि जान्छौँ के गइरहेछौँ। बाध्यता भएर हामी प्रमाणसहितको फ्ल्यास बोर्ड लगाएर अनसन बस्नु पर्यो, यस्तो कुरा छ।
जस्तो अनसन नै अन्तिम विकल्प त होइन, तर यहाँहरू आन्दोलन जारी भइराखेको छ, छानबिन समितिले पनि चित्त बुझ्दो कामहरू गरिराखेका छैन। यो अवस्थामा यदि तपाईँहरूले न्याय नै पाउनु भएन भने, यहाँहरूले भने जस्तो पार्टीले विधि र पद्धति अनुसार काम गरेन भने तपाईँहरूको अबको आन्दोलनहरू अथवा अबको कार्यक्रमहरू चाहिँ के के घोषणा गर्नुभएको छ?
यस्तो छ, हामीलाई पूर्ण विश्वास छ। अब जस्तै म तपाईँलाई उदाहरण दिन्छु, हाम्रो पूर्व प्रधानमन्त्री सम्माननीय केपी प्रसाद शर्मा ओलीजीले उहाँले जुन गतिविधि संविधानलाई नटेकेर गर्नुभयो हो, होइन, नटेकेर गर्नुभयो त संविधानको संरक्षकको राष्ट्रपति उहाँले पनि उहाँलाई साथ दिनुभयो।
प्रहार गर्नुभयो।
भनेपछि बाँकी कुरा गर्ने र यसको व्याख्या गरिदिने हामी कहाँ गयौँ? अदालत गयौँ नि त। अहिले विधि प्रक्रिया या संविधानलाई कानुनलाई मिचेर गरेको निर्णयको कारण न केपी ओली बाहिर बस्नु पर्यो र हाम्रो आदरणीय श्रद्धेय नेता पार्टी सभापति शेरबहादुरजीले सम्माननीय प्राइम मिनिस्टर बन्नुभयो। त हाम्रो संविधानको संरक्षक शेरबहादुरजी हुनुहुन्छ। शेरबहादुरलाई हामी भन्छौँ हाम्रो रक्षा हुनु पर्यो, हाम्रो विधानको रक्षा हुनु पर्यो, हाम्रो पार्टीको रक्षा हुनु पर्यो। यदि उहाँबाट पनि उपेक्षित भयो भने हामी पनि सर्वोच्च निकाय अदालत जान्छौँ।
यहाँहरूको माग चाहिँ अबको मेन्टालिटी चाहिँ अब सकेसम्म यो मुद्दालाई पार्टीको कुरा पार्टीभित्रै टुङ्ग्याउँ, यहीभित्र छलफल तथा बहस गरौँ, डिप्लोमेटिक हिसाबले चाहिँ छलफलको लागि पहल गरौँ भन्ने, यदि भएन भने चाहिँ अदालतसम्म जाने चाहिँ यहाँहरूको निर्णय छ।
एकदम सोच हो, सोच हो।
अब यो चाहिँ तपाईँहरूको आन्दोलनको कुरा भयो। अब शेरबहादुरजी प्रधानमन्त्री भइसके पश्चात जुन अपेक्षित रूपमा काम गर्नुभएको छैन अथवा छ, त्यो आम जनमानसले विश्लेषण गर्ने पाटो एक ठाउँमा छ। यहाँको व्यक्तिगत हिसाबमा चाहिँ जब नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार आयो त्यसमा अब नेकपाको एउटा छुट्टै माधव नेपालको गठबन्धन छ, जसपाको छ, अनि त्यस पछाडि माओवादी केन्द्रको पनि छ। यहाँहरूले व्यक्तिगत रूपमा र यहाँहरूको यहाँ त अझै साँच्चीकै भन्ने हो भने शेरबहादुर देउवाजीको पक्षकै हुनुहुन्छ, नेता हुनुहुन्छ।
म उहाँकै पक्षमा छु,
यहाँको व्यक्तिगत विचारमा चाहिँ उहाँले चित्तबुझ्दो काम गर्नुभएको छ कि छैन?
पार्टी कि सरकारतिर।
सरकार प्लस पार्टी।
अब पार्टीमा यस्तो छ, शेरबहादुर देउवाजीले हरेक कुरालाई कलेक्टिभली निर्णय गरेर लैजाऊ भन्नुभयो। जस्तै हरेक कुरा उहाँले गुटगत हिसाबले हाम्रो पार्टीमा कोडेड नन कोडेड भन्नुहोस्, तर गुट त छ। गुटको परिभाषा मलाई यस्तो लाग्छ, सङ्गत र संरक्षण। जसले राजनीतिमा यो पनि एउटा पार्ट हो, उसको सङ्गत, उसको मन, उसको विचार कोसँग मिल्छ, एउटा पार्टीको विचार हुँदाहुँदै पनि, र उसको संरक्षक कसले गर्न सक्छ, संरक्षण कसले गर्न सक्छ, त्यो अनुसारको गुट निर्माण हुन्छ।
हो, डेफिनेटली हो।
हेर्नुहोस्, थाहै यसमा कुनै कोही मान्छे कुनै गुटमा हुँदैन, तैपनि उहाँ हरेक गुटका प्रतिनिधि राखेर समिति बनाउनुहुन्छ र यो तय पनि गरिदिनुहुन्छ कि सबैको सहमतिले भएको निर्णयलाई मान्ने। यो त कलेक्टिभ विचार हो नि त, सामूहिक विचार हो, बहुमतले नगर्ने, सकेसम्म सहमतिले गरौँ, यो कलेक्टिभ विचार हो।
हो हो,
त्यो कारणले उहाँ उदार हुनुहुन्छ। तर अब त्यही हो, उहाँसँग सङ्गतको कारणले या संरक्षणको कारणले तलबाट जुन मान्छेहरू लागेका छ नि, त्यो मान्छे आफूलाई असुरक्षित आफ्नो ठाउँमा महसुस गर्दा उहाँलाई प्रेसर गरेर गलत गराउनतिर उन्मुख गराउनुहुन्छ। तैपनि मलाई विश्वास छ,
उहाँका नजिकका मान्छे भन्न खोज्नुभएको यहाँले।
हो, त्यो मलाई विश्वास छ कि उहाँले गलत निर्णय चाहिँ त्यति चाँडो लिनुहुन्न। उहाँ सकेसम्म सबैलाई न्याय दिलाउने काम गर्नुहुन्छ।
जस्तो पछिल्लो समय गठबन्धनको कुरा गर्नुपर्दा माधव नेपाल पक्षको एउटा गुट तपाईँहरूसँगै छ, नेकपा माओवादी केन्द्र तपाईँहरूसँगै छ, जसपा पनि तपाईँहरूसँगै छ। त्यो भइरहँदाखेरि अहिलेसम्म मन्त्रीमण्डल विस्तार गर्न नसक्नुको कारण चाहिँ यहाँलाई कस्तो लाग्छ, के लाग्छ?
यो समसामयिक कुरा हो। हेर्नुहोस्, मन्त्रीमण्डल चाँडै आउँछ, यो एउटा पार्ट भयो। गर्न नसक्नुको कुरा के हो भने जति मन्थन भयो नि, मन्थन भएर अमृत निस्किने हो। अब तपाईँको एउटा घरमा त परिवारभित्र सबैको विचार मिल्यो भने घर चलाउन मुस्किल हुन्छ।
मिल्दैन। हो,
अब हजुरले भन्या जस्तै यो त गठबन्धन भएको सरकार हो, यसमा हरेकको आफ्नो आइडियोलोजी छ, पार्टीप्रति पनि डेमोक्रेसीप्रति पनि आफ्नो आफ्नो आइडियोलोजी छ। त्यो सबै आइडियोलोजीलाई एक ठाउँमा ल्याएर फेरि हाम्रो यहाँ प्र्याक्टिस के छ नेपालमा भने आइडियोलोजी मात्रै एक ठाउँमा मर्च गराएर मात्रै सरकारमा गएर आइडियोलोजीको मतलब आफ्नो फाइट लडाइँहरू लड्दै जाऊ भन्ने हुँदैन। हाम्रो नेपालमा प्र्याक्टिस के छ भने सरकारमा गयो भने शरणागत भयो, उसलाई मैले समर्पण गरेँ भन्ने सोच छ। तर त्यस्तो होइन। बाहिर बाहिरको प्र्याक्टिस हेर्नु न, अति उच्च तपाईँको हिन्दूवादी बीजेपी छ इन्डियामा, उसँग एकदम ओबिसी मतलब हरेक सेक्टरलाई तपाईँको समावेशीको कुरा गर्नेहरू उसँग गठबन्धनमा छ नि त। आफ्नो विचार लडिरहेछ तर सरकारमा जानु एउटा पार्ट हो। हाम्रो यहाँ के भयो भने प्र्याक्टिसै डेमोक्रेसीको कस्तो भइदियो भने सरकारमा गएपछि समर्पण भयो भन्ने मानसिकताको कारणले जुन मलाई लाग्छ है, गठबन्धन सरकारमा भएका तपाईँको नेताहरूले बरु हाम्रो अरू कुराहरू पनि सेटलमेन्ट होस् अनि मात्रै म सरकारमा जान्छु भन्ने सोचको कारणले पनि यसमा ढिलाइ भइरहेछ। तर हामीले कुरा बुझ्दा एक दुई दिनमै अब त्यो पाउँछ, पूर्णता पाउँछ। एउटा पार्ट भयो। अर्को पार्ट मलाई लाग्छ माधव नेपालजीको पनि निर्णय आउनु पर्यो।
एउटा यस हाम्रै प्लेटफर्म मार्फत एउटा तपाईँले खुलासा गरिदिनुहोस् कि एक्सक्लुसिभ पनि हुनेछ। माधव नेपाल पक्ष अझै पनि सरकारमा जाने नजाने जाने नजाने एउटा धर्मराह भइरहेको छ। यहाँहरूलाई चाहिँ के जानकारी छ, आउनुहुन्छ अथवा आउनुहुन्न उहाँ सरकारमा?
होइन, माधव नेपालजीको ऊ सरकारमा आउनुहुन्छ, तर समस्या के छ हेर्नुहोस्। एउटा कुरा के छ भने इतिहासमा गल्ती कसले गर्यो भन्ने कोही पनि मान्छेले आफ्नो माथि लिन चाहँदैन। मेरै कारणले यो सबै ध्वस्त भयो भने कोही मान्छे पनि चाहँदैन, स्वीकार्न सक्दैन। माधव नेपालजीले नि त्यही गल्ती कसको छ त्यो उहाँहरूको पार्टीको भित्रको कुरा उहाँहरूले गर्ला, तर इतिहासले के भन्छ गल्ती कसको त्यो जोगाउनको लागि माधव नेपालजीका पक्षका मान्छेहरू ओलीजीसँग डाइलग गर्दैछ कि केही बिग्रेको छैन, उहाँले के चाहन्छ भन्ने कुरा माधवजीको सोच छ गल्ती ओलीजीमा लागोस्, किन भोलि जनतालाई हामी जवाब दिन जानुपर्नेछ, जनताले हामीलाई यसको कारणले होइन उसको कारणले यिनीहरू अलग भएको हो भन्ने त्यो ठ्याक्कै त्यो एन्सरको खोजीमा उहाँ अल्मलिनु भएको छ मलाई लाग्छ है। त्यो कारणले अलि ढिलाइ पनि भइरहेछ। तर मैले न्युजमा कतै पढेको थियो उहाँ चाँडै आरपारको कुरा गर्ने हो भन्ने पनि आइरहेछ।
जस्तो 5 वर्षको लागि स्थायी सरकार बनाउने भनेर नेपाली जनताले यहाँहरूलाई अथवा एउटा गठबन्धनलाई, नेकपाको गठबन्धनलाई कम्युनिस्ट सरकार बनाउने भनेर चाहिँ भोट दिए। बिचमा चाहिँ तपाईँहरूलाई नेपाली कङ्ग्रेसलाई के आरोप छ भन्दा उता नेकपा नि फुटाउने, नेकपा फुटाइसके पछाडि माओवादी आफ्नो ठाउँमा भइहाल्यो, अनि त्यो मध्ये नेकपा एमाले भित्र अर्को कुरा के भन्दाखेरि केपी ओली पक्ष र माधव पक्षलाई फुटाइदिने, अनि अर्को रणनीति के भन्दाखेरि जसपाभित्र पनि उपेन्द्रजी र महन्तजीलाई पनि फुटाइदिएर संयुक्त सरकार बनाउने र आफ्नो अबको 1.5 वर्षको भागडोर चाहिँ आफूले सम्हाल्ने रणनीति लियो नेपाली कङ्ग्रेसले, गलत गर्यो भनेर यहाँहरूमा आरोप छ नि। यो सङ्गीन आरोपलाई कसरी स्वीकार्नुहुन्छ?
यस्तो छ, अब आरोपैको लागि आरोप लगाउन त जे पनि पायो, तर हामी सबै नेपालीले हरेक खास गरेर तपाईँ मिडिया कर्मीहरूले पनि बुझेको कुराहरू के छ भने के कुरा उनीहरूको आन्तरिक रूपमा सहमति भएर पार्टी मर्च भएको थियो एउटा, त्यो उहाँहरूले फलो गर्नु भएन। हामीले बाहिर सुनेको अढाई अढाई वर्ष हो, त्यसमा केपी ओलीले छोड्नु भएन एक पार्ट।
बजार महल
अर्को फुटाइदिने कुरा हामीले गरेकै होइनौँ, अदालतले गरिदिएको छ। र अर्को कुरा जसपाको पनि कुरा त्यही छ। जसपालाई पनि मोहन ठाकुरजीलाई तपाईँ गएर ओलीसँग मन्त्री बन्नुहोस् र उहाँलाई फर्जी सिग्नेचर गरेर दिनुहोस् या जे दिनुहोस्, तपाईँको के छ त्यो हामीले त भने होइन नि। त्यो कारणले यो आरोप यदि कसैले लगाउँछ भने निराधार छ। हाम्रो श्रद्धेय नेता शेरबहादुरजीले के भन्नुभयो भने सङ्ख्या चाहियो। डेमोक्रेसीमा हेड काउन्टको पनि एउटा महत्त्वपूर्ण पार्ट छ। हेड काउन्ट सङ्ख्या छैन म प्रधानमन्त्री बन्दिनँ, उहाँ दुवैजनाले आफै जानुभयो होइन तपाईँ बनिदिनु पर्यो भनेर। यसमा मलाई लाग्दैन कि हामी कसैलाई फुटाउन जुटाउन केही रोल गरेका छौँ। यो आरोप गलत हो, एकदम मिथ्या,
मिथ्या हो, स्वीकार्नुहुन्न यहाँले। जस्तो यहाँ नेपाली कङ्ग्रेसभित्रको प्रभावशाली नेता अन्तर्गतै पर्नुहुन्छ, पछिल्लो पेन्डामिक 2 वर्षदेखि नेपाल लगायत अन्य छिमेकी राष्ट्रहरू पनि कोरोनाबाट प्रभावित, प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभावित छन् नै।
स्वीकार्ने कुरै हो।
पछिल्लो समय नेपालमा खोपको कुरा छ नि, खोपको विषयमा यहाँको राय के छ?
अब खोपको विषयमा के रहेछ भने खोप तपाईँ कुनै पनि पेन्डेमिकको एउटा ऊ हुन्छ कि महामारी भन्ने शब्द आउने बित्तिकै उसको औषधि उपचार दुनियाँ जहान सबै फ्री हुनुपर्छ। हेर्नुहोस्, खोप त पछिल्लो सरकारले नै फ्रीमै लगायो, यो सरकार नै गर्दैछ। तर हाम्रो अहिले शेरबहादुर देउवा प्राइम मिनिस्टर भएको जुन सरकार हो, यसको पहिलो प्राथमिकता खोप नै हो। पहिला एकदम खोप व्यापक हुनु पर्यो। अहिले 25 गतेदेखि तपाईँको सप्ताह चल्दैछ खोपको, धेरै सप्ताह चलिरहेछ।
अहिले माघ सप्ताह चलिरहेको छ, 25।
उहाँको उद्देश्य उहाँ आफै भन्नुभएको छ कि मेरो चैतसम्म हरेक नेपाली खोप लगाउने योग्य भएकोलाई खोप म लगाउँछु, साउन मसान्तभित्र 33%लाई खोप लगाउँछु। त्यही कारणले सप्ताह चलाउनु भएको छ र धेरै खोप केन्द्रहरू पनि थप्नुभयो, अझै आवश्यकता परे थप्नुहुन्छ। त्यो कारणले हाम्रो पहिला प्राथमिकता मान्छेको ज्यान त जोगाउनु पर्यो नि, बाँकी राजनीति गर्दै गरौँला नि। त्यो विषय भएर हाम्रो प्राइम मिनिस्टरले खोपलाई प्राथमिकता दिएको छ।
अबको यहाँको सरकारको प्राथमिकता भनेको खोप रहन्छ लगभग।
खोप एकदम।
यसमा समसामयिक विषयवस्तुमा अब निर्वाचन महाधिवेशनसँग सम्बन्धित रहेर निर्वाचन त डेफिनेटली भइ नै हाल्छ। अब कहिलेसम्म निर्वाचन महाधिवेशन चाहिँ सम्पन्न होला त?
अब हामीले टेन्टेटिभली यसमा कुरा गर्दै गर्दा सुनेको कुरा अनुसार या नेताहरूले विभिन्न निर्वाचन आयोगदेखि कानुनी उसमा छलफल गर्दै गर्दा मन्सिरसम्म को उसमा कुनै कानुनी व्यवधान छैन, मतलब प्रावधान छ, मन्सिरसम्म दलहरू सबै एक्टिभ नै रहन्छ। त्यो कारणले हाम्रो महाधिवेशन धेरै सर्ने भयो भने पनि मन्सिरसम्म जान्छ। हेर्नुहोस्,
यो विषयमा रामचन्द्र पौडेल पक्षजीको चाहिँ एउटा मतभेद अथवा उहाँको कुरा चाहिँ के आएको छ भन्दाखेरि भदौसम्म चाहिँ नेपाली कङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाजीलाई चाहिँ सभापति मानिन्छ, त्यस पछाडि चाहिँ मान्न सकिँदैन।
स्वीकार्छु।
उहाँले महाधिवेशन गराउनु जसलाई गराउनुहुन्छ त्यस पछाडि उहाँलाई नै सभापति मान्न तयार छौँ भनेर चाहिँ भन्नुभएको छ। यहाँको विषय
यस्तो छ, त्यसमा के छ भने रामचन्द्र पौडेलजीले भन्नु भएको के थियो भने पार्टीको वैधानिकतामा असर पर्ने गरी यदि कुनै कुरा रहेछ भने त्यस पछाडि शेरबहादुरजीलाई म भदौ 23 गते पछाडि सभापति मान्दिनँ।
मान्न तयार छैन भन्नुभयो।
तर उहाँहरू पनि रूपमा अरू पार्टीको सबै पदाधिकारीको बिचमा छलफल हुँदा निर्वाचन आयोगको कुराहरू हुँदा होइन यसमा केही छैन, मन्सिरसम्म कुनै व्यवधान आउँदैन भने उहाँ पनि लचिलो हुनुभएको छ। त्यस्तो एकदम कडै एक्सन। उहाँले के भन्नुभयो, पार्टीलाई प्रभाव नपर्ने गरी यदि डेट सार्ने हो भने it's okay.
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। एउटा कुरा बताइदिनुहोस् कि हाम्रै प्लेटफर्म मार्फत यहाँसँग चित्त बुझाइ भएका व्यक्ति अथवा संस्थाहरूलाई हाम्रै प्लेटफर्म मार्फत अबको यहाँहरूको जुन क्रियाशील सदस्यता वितरणको कार्यक्रममा तपाईँहरूलाई चित्त बुझाइ अथवा अबको कार्यक्रम अथवा उहाँहरूलाई चाहिँ हाम्रो प्लेटफर्म मार्फत के भन्न चाहनुहुन्छ?
यस्तो छ, छानबिन समिति क्रियाशीललाई टुङ्ग्याउने छानबिन समितिलाई जिम्मा दिएको छ। डेढ डेढ महिना पशुपति के अरे उसमा धर्मशाला, त्यति सुविधा सम्पन्न धर्मशालामा बस्नुभयो। तपाईँहरूलाई फाइल हेर्ने फुर्सद छैन। कम्तीमा जो मान्छे तपाईँलाई आएर मेरो फाइल पढिदिनुहोस् भनिरहेछ भने कम्तीमा हेर त दिनुहोस् कि समस्या के छ त्यहाँ। अनि समस्यालाई हेरिसके पछाडि टुङ्ग्याउन टाइमै लाग्दैन, किन पार्टीले बटम लाइन तोकिदिएको छ। यो 4 तहको निर्णय, छुटेकोलाई सबलाई नवीकरण गर्ने भन्ने पछाडि एउटा बटम लाइनमा जाँदा त सर र फाइल हेरेर निर्णय गर्दा हुन्छ, त्यसमा कुनै उनै छैन। तर उहाँहरूले चाहनु पर्यो।
अन्त्यमा मैले यहाँलाई प्रश्न सोध्न छुटेका अथवा यहाँलाई भन्न मन लागेको कुरा छ भने केही भनिदिनुहोस् न, हामी कार्यक्रमको अन्त्यमा छौँ।
यस्तो छ, अब मैले यसबाट भन्न चाहने कुरा के छ भने हाम्रो बाराका साथीहरू नि धरना बसिरहेछ, उहाँहरूको लगभग 1 महिना भयो। हाम्रो नि अनसन बसेको 17 दिन भइसक्यो आज। म चाहन्छु कि यस्तो बेलामा पार्टीबाट न्यायको अपेक्षा राखेर सहीको उसमा निर्णय गरिदिनु पर्यो। पार्टीले भन्ने उद्देश्य लिएर या पार्टी जोगाउने उद्देश्य लिएर जुन साथीहरू बस्नु भएको छ उहाँहरूको माग तुरन्त सम्बोधन हुनु पर्यो। यो हामी उहाँहरूसित आग्रह गर्न चाहन्छौँ।
हस् त उदयजी, यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई नै धन्यवाद, हाम्रो कुरा सुनिदिनु भयो, प्रवाह गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रम जननी सवाल यति नै। अर्को श्रृङ्खलामा फरक विषय र व्यक्तित्वसँग भलाकुसारी गर्नलाई फेरि पनि आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।